सुडानको रक्तपातपूर्ण गृहयुद्धमा खार्तुमको सेनाले रासायनिक हतियारको प्रयोग गरेको भन्दै सुडान सरकारमाथि अमेरिकाले प्रतिबन्ध लागू भएको घोषणा गरेको छ। अमेरिकी सरकारले फेडरल रजिस्टरमा प्रकाशित गरेको सूचनामा अमेरिकी निर्यात हतियार बिक्री र खार्तुममा सरकारलाई आर्थिक सहायतामा लगाइएको प्रतिबन्ध कम्तीमा एक वर्षका लागि कायम रहने जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रतिबन्ध अन्तर्गत सुडानलाई अत्यावश्यक मानवीय सहायता र खाद्यान्न, कृषिजन्य वस्तु र उत्पादन बाहेक अरू सहायता बन्द गरिने अमेरिकाले जनाएको छ। यद्यपि केही सुविधामा आंशिक रूपमा माफी गरिने बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार जनवरीमा सुडानको सेनाले अर्धसैनिक ऱ्यापिड फोर्स सँगको युद्धमा दुर्गम क्षेत्रमा कम्तीमा दुई पटक रासायनिक हतियार प्रयोग गरेको उल्लेख गरेको थियो। नाम नखुलाइएका अमेरिकी अधिकारीलाई उद्धृत गर्दै हतियार क्लोरिन ग्यास जस्तो देखिएको र यसले श्वास प्रश्वासमा गम्भीर समस्या भई मृत्युको कारण बन्न सक्ने विदेशी सञ्चार माध्यमले उल्लेख गरेका छन्। खार्तुमले भने रासायनिक हतियार प्रयोग गरेको आरोपको खण्डन गर्दै आएको छ।